तिमीहरूको बाउले कमाउन नसकेको, तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको। अहिले गँवारहरूले के गरेर रहेछन् भन्दाखेरि श्रृङ्खला अनि अरू नेताहरूको बच्चाको फोटो कम्पाइल गरेर, हेर त यिनीहरूको मोज मस्ती, हामीले तिरेको ट्याक्सको पैसा त यिनीहरूको मोज मस्तीमा पो उड्दो रहेछ भनेर ह्युमिलिएसन ट्रेन्ड सुरु गरेर रहेछ। दुखी आत्माहरू बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर त्यहाँनिर फ्रस्ट्रेसन उतार्ने हो।
तिमीहरूको बाउले कमाउन नसकेको।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ तिनीहरूको गएर घर घेर्न सक्छस्?
तिमीहरूको
घर घेर्न सक्दैनस्, किनभने तिमीहरूको हिम्मत छैन। नेपाली युवाहरूको हिम्मत छैन। सामाजिक सञ्जालमा मात्रै हो हिम्मत। म लेखेर दिन्छु, हामी पनि यही समाजको हो, एक से एक देखाएको छ हामीले यहाँ। जो जो यो श्रृङ्खला अनि अरूहरूको यो सामाजिक सञ्जालमा बेजत गरेर रमाइरहेछ नि, तिमीहरूको औकात के हो थाहा छ? तिमीहरू सरकारी कार्यालय जाँदाखेरि सरकारी कर्मचारीले तिमीहरूलाई मिसबिहेभ गर्यो भने त्यहाँबाट भिज्या मुसा जस्तो लुसुक्क परेर घर फर्किने, अनि घरमा फोन झिकेर स्ट्याटस लेख्ने ठुल्ठुलो क्रान्ति गरे जस्तो, यस्तो यस्तो गरे मलाई, यो देश त डुब्या छ, सरकारी कर्मचारी यस्तो भनेर। तिमीहरू त्यो औकातको हो। एक से एक देखाएको छ भाइ हामीले। एमसिसी यहाँबाट ढुङ्गा उडिरहेछ, यहाँबाट असुल ग्यास उडिरहेछ। एमसिसीको आन्दोलनको बिचमा बसेर रिपोर्टिङ गर्ने मान्छे हो म पनि। त्यहाँ युवाहरू के भन्थे थाहा छ? एमसिसी पास भयो भने घर घरबाट नेताहरूलाई थुतेर बाटोमा घिसारिन्छ भन्थे, गर्दन काट्ने हो भन्थे। म रिपोर्टिङ गरिरहेको छु तर मलाई पनि जोस आउँथ्यो क्या। अनि त्यो दसौँ युवाहरूको पछाडि सयौँ युवाहरू होमा हो मिलाउँथे। एमसिसी पास भयो, के उखाड्यो त? एउटा त्यो बिचरा मधेसको नेता भनेर हेपे है, सरिता गिरीको ढोकामा एक लात हाने होला युवाहरूले, त्यो पनि मधेसको नेता भनेर हेप्या हो। हामी पनि यही समाजको एक से एक देख्या हो। यहाँ दिनभरि रातभरि चाहिँ नेता चोर भनेर स्ट्याटसमा नेतालाई गाली गलौज गर्ने, भिडियो बनाउने, नेता चोर चोर भन्नेहरूले मेरो केपी ओलीसँग तिनवटा फोटो देख्दाखेरि कल गर्छन् क्या, ए तैँले त कहाँ कहाँ मान्छे चिनाएर रहेछस्, मेरो यो काम गर्नु थियो त्यो काम गर्नु थियो मिलाइदिएन भनेर। यही समाज हो भाइ, देख्या हो। दिनरात नेता चोर भन्नेहरूले केपी ओलीसँग फोटो देख्दाखेरि कल गर्छन्, युवाहरूले नै कल गरे हो। अनि त्यसपछि दिनरात नेता चोर यो त्यो ह्यान त्यान भन्नेहरूले फेरि मेरो अङ्कलको पार्टीमा त यो मन्त्री आएको थियो भने फुर्ती लाउने समाज यही हो भाइ। त्यही भएर यो कवाडी कायर नेपाली युवाहरूले उखाड्ने केही होइन। यसरी सामाजिक सञ्जालमा करप्टेड भनेकोलाई, घुस खाएकोलाई नहेरेर उनीहरूको सन्तानलाई टार्गेट गरेर ह्युमिलिएट गर्ने कवाडी नेचर चाहिँ नेपाली युवाकै हो। तिमीहरू के हेर्नु, तिमीहरू गमारहरू, तिमीहरू केही उखाड्न सक्दैनस् क्या। सामाजिक सञ्जाललाई त पुरै क्रान्ति गरे जस्तो गर्छौ, देशको लागि मर्न सक्छु गरे जस्तो गर्छौ। त्यो घुस खानेको घर घेर्न के डर लाग्यो? पुलिसको लठीको डर लाग्यो? अनलाइनमा त मर्न तयार छौ। सो यसरी अर्काको बच्चालाई पब्लिकली सामाजिक सञ्जालमा ह्युमिलिएट गर्ने काम नगर्नु। सक्छौ भने घुस खानेको घर घेर क्या, त्यहाँनिर देखाऊ क्रान्ति। घर कायरहरू एक से एक देखा हो क्या। म पनि यही समाजको मान्छे हो, तिमीहरूले केही उखाड्दैनौ, नेपाली युवाले केही नै उखाड्दैन।
यो केटाको लागि रिप्लाई गर्नु होला कमेन्टमा है, के के भन्नु मन लाग्छ भन्नुहोस् कमेन्टमा यसको लागि, त्यो केटाको लागि है। सबैजनाले कमेन्ट गर्नु होला त्यो केटाको लागि।